मेन्टल हेल्थ र अकुपंचर बिचको रिलेसनको कुरा गरौँ न।
मेन्टल हेल्थको लागि त अकुपंचर एकदमै राम्रो हो। जस्तो किन भन्दाखेरि अकुपंचर गऱ्यो भनेदेखि हाम्रो ब्रेनले सेक्रेसन गर्ने कतिपय केमिकल्सहरू हुन्छ नि, जस्तो सेरोटोनिन भयो, अक्सिटोसिन भयो, डोपामाइन भयो इत्यादिहरू जति पनि चाहिँ केमिकल्सहरूसँग सम्बन्ध हुन्छ त्यो हाम्रो चाहिँ मेन्टल हेल्थ। एलोप्याथीको औषधि पनि त्यही नै किसिमको हुन्छ कि। त्यस कारणले गर्दाखेरि मेन्टल हेल्थको लागि साधारण एन्जाइटी, स्ट्रेस, साधारण डिप्रेसनहरू इत्यादिको लागि चाहिँ अकुपंचर चाहिँ एकदमै प्रभावकारी र एकदम हेल्पफुल उपचार विधि हो।
मेन्टल हेल्थ समस्या भएको मान्छेहरूलाई चाहिँ यो पनि इन्टिग्रेटेड गर्ने हो, दबाई पनि खाइराख्ने र यो पनि गर्ने कि एउटा मात्रै गर्दा हुने हो?
हेरेर हुन्छ, एकदम सिभियर खालको छ, त्यस्तो खालको छ भनेदेखि चाहिँ विथ मेडिसिन, त्यो पनि लो डोजमा, त्यस कारण कम्बाइन गर्नुपर्छ। कम्प्लिमेन्ट्री मेडिसिन भनेको त्यही नै हो, सँगसँगै गऱ्यो भने जीवन राम्रो हुन्छ। एलोप्याथी पनि चल्दैछ थोरै मात्रामा, यता अकुपंचर गऱ्यो भनेदेखि बिरामीलाई फाइदा हुन्छ। कम औषधिमा त्यो रोग निको हुने भयो नि त, धेरै डोजमा खानु परेन, त्यसको साइड इफेक्ट पनि हुन्छ। कम डोजमा लिएर अकुपंचर गऱ्यो भनेदेखि चाहिँ र कतिपय अर्थमा चाहिँ नि कम्बाइन पनि हुनसक्छ। र साधारण खालको एन्जाइटी छ, डिप्रेसनहरू छ, स्ट्रेस छ भनेदेखि त सिम्पली अकुपंचरमा सर्टेन पोइन्ट्सहरू हुन्छ, कानमा पोइन्टहरू हुन्छ, त्यस्तो पोइन्ट राख्यो भने समस्या समाधान हुन्छ।